मित्रहरू, यो गौशाला इटहरीमा अवस्थित गौशाला हो मित्रहरू। तपाईँहरू पनि आउनुहोला गौशाला यसो घुम्न, सेवा गर्न है मित्रहरू। इटहरीदेखि नजिकै छ, 1 किलोमिटर 1.5 किलोमिटर नै छैन होला, 1.5 किलोमिटरमा अवस्थित यो गौशाला। गौशालामा आउनुभयो भने तपाईँलाई एकदमै शान्त सुकुन मिल्नेछ। हरेक थकानहरूलाई बिर्साइदिने, हरेक उयोहरूलाई मठ मन्दिर यस्तोहरूतिर जानु भन्ने नै त यस्तै त हो होइन मित्रहरू। त्यसकै लागि भए पनि आइदिनुहोस्। यहाँ तपाईँहरूको लागि सबै सबै छ। यहाँ वृद्धहरूको आश्रमदेखि लिएर गौशाला अनि विद्यापीठ पढ्नेहरूको लागि यस्तै यस्तैहरू छन्। तपाईँहरूको कहाँ जाउँ के गरौँ हुन्छ नि कहिले कहिले मान्छेको, के भन्नु त्यसलाई, तनाव भन्नुभयो, कहाँ के गरेर बिताउँ दिनहरू, कहाँ गएर फ्रेस हौँ मुड, त्यस्तोहरू हुन्छ नि। त्यसको लागि शान्त वातावरण, मजाले भजन कीर्तन, तपाईँ के को लागि हुनुहुन्छ त्यस्तो गर्न, सहरी बजारको कोलाहलदेखि टाढा आफूलाई राखेर मनोरञ्जन, आफूलाई फ्रेस बनाउन चाहनुहुन्छ भने अवश्य पनि यहाँ आउनुहोला। यहाँ सब जङ्गल छ, शीतल वातावरण, शान्त। अनि यहाँ आएर तपाईँहरू पनि आउनुहोला है। नजिक नजिक हुनुहुन्छ भने त आइहाल्नु भएको होला, टाढा टाढा हुँदा कहीँदेखि हुनुहुन्छ भने पनि मौका मिलेर आउने कोसिस गर्नुहोला। यस्तै छ मित्रहरू, इटहरीको गौशालाको आज परिचय गराएँ तपाईँलाई। तपाईँलाई कस्तो लाग्यो हेर्नुहोला। गौशाला नामै काफी छ गौशालाको लागि। यहाँलाई हेर्नुहोस् मित्रहरू, गौशाला वृन्दावन। गौशालामा अब गाईकै प्रतिमा त हुने परि नै गयो। ल हेर्नुहोस् मित्रहरू, गौशाला वृन्दावनमा हाम्रो गौमातालाई यसरी गौमाताको बनाइराखेको छ। हेर्नु, साह्रै मजा लाग्यो। म पनि कहिले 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 यहाँ आउने गर्छु मित्रहरू। तपाईँहरू कतिको आउनुहुन्छ? म टाइम मिल्दाखेरि टाइम निकालेर भए पनि कहिले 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 यहाँ म आउने गर्छु मित्रहरू। के कहाँ जाने होइन, सहरको कोलाहलदेखि आफूलाई एकछिन भए पनि टाढा राख्दाखेरि आफूलाई नै राम्रो हुन्छ। अब यहाँ कसले कसलाई प्रतिमा निर्माण उपभोक्ता समिति है, यसरी यसरी बनाइदिनु भएको छ, त्यसरी गर्नुपर्छ। भ्याउन त हामी कहिले भ्याइछ र होइन, हामी आफैमा व्यस्तता बिजी छौँ, कहिले नै भ्याइँदैन। तर त्यो टाइम निकाल्नुपर्छ, आफू आफैले मिलाउनुपर्छ कि कसो मित्रहरू होइन। समय त हामीसँग जहिले पनि कम्ती नै भइराखेको हुन्छ। कति छिटो रात पर्दैको, कति छिटो उज्यालो भएको, यही मात्रै त भनिन्छ होइन। तर हामी कहिले पनि सन्तुष्ट भइँदैन केही कामले। त्यसैले आफूलाई आफै यस्तोतिर कहिले कहिले ल्याएर चाहिँ सन्तुष्ट बनाउने हो कि कसो मित्रहरू। ल।
यो जङ्गल, यो भित्रको जङ्गल है मित्रहरू। यहाँ चाहिँ तपाईँहरूलाई वर्तमान बिहे गर्नु पर्दाखेरि पनि यहाँ सबै नै हुन्छ यहीँ हो मित्रहरू। ओके मित्रहरू है, तपाईँहरूले पनि यसरी नै यो गौशालामा आएर कहिलेकाहीँ भिडियोहरू लाउनु होला। ओके मित्रहरू, ओके बाई।